नमस्ते सबैजनालाई अनि स्वागत गर्न चाहन्छु फेरि अर्को नयाँ भ्लगमा। आज चाहिँ है हामीहरूको आजदेखि चाहिँ समरको भ्याकेसन चाहिँ स्टार्ट भइसकेको छ कोरियामा, जस 4-5 दिनको लागि। अब बिचमा 2 दिन शनिबार र आइतबार त छँदैछ। अनि त्यही आज चाहिँ हामीहरूको समर भ्याकेसनको चाहिँ फर्स्ट दिन है। अनि हामीहरू आज शेर्पा दाई आउनुभएको छ। शेर्पा दाईको चाहिँ अस्ति आइतबारदेखि नै सुरु भएको, अनि यो आइतबारसम्म हामीहरूको चाहिँ आजदेखि अब सुरु भइरहेको थियो। तर अहिले चाहिँ कोरियामा चाहिँ यस्तो शेर्पा दाजु
आज फेरि कहाँ जाने त हामी? खोला।
खोला। यो गर्मीको सिजनमा चाहिँ छुट्टीको टाइममा चाहिँ मान्छेहरू चाहिँ खोलाहरू खेल्ने, अब समुद्र पनि जान त हुन्थ्यो, तर लिटरली यस्तो गर्मी छ आज, यस्तो गर्मी छ, पत्याउनै नसक्ने गर्मी छ कि यो स्किन त समुद्रमा गयो भने चाहिँ लास्टै हुन्छ डढेर।
त्यो मेरो पर पुल खेल्ने ठाउँ मेरो मोबाइल राखेको छ, ल्याउ तपाईँ। साउबा आएर गयो त।
हाम्रो तपाईँले देख्यो?
मैले देखेन, म भित्रबाट झार्दै थिएँ।
ए अँ। ए अँ।
त्यो एउटा गाडी आएछ, त्यो हेर्दै थियो घर।
त्यो घर चाहिँ आहा, त्यसमा त एउटा सामान थियो, त्यसले उठाउनु लाग्यो, त्यसो भए लाने होला।
यसरी जाऊ भनेर त्यहाँ एउटा हेर्नु आउँदै थियो मान्छे।
हो।
30-35 डिग्री छ अरे आज।
हो, 35 डिग्री देखाइरहेको छ।
बढ्दै जाने हो क्या, भरे 4 बजीसम्म त सर्दी सर्दी पुग्छ।
35 डिग्री भनेको त एकदमै धेरै गर्मी हो। फेरि कोरियाको गर्मी अर्कै अलग्गै किसिमको हुन्छ नि त, त्यो यो फादा भएकोले, समुद्र भएकोले चाहिँ कस्तो अलिक त्यो बाफ टाइपको कि धेरै हुन्छ नि, तातो हावा टाइपको। ल अब हामीहरू निस्के, अब त्यहाँ खोलैतिर पुगौँ।
कम्पनीको बाहिर सब सुतिरहेछ।
साउ आएको थियो अरे नि सुमन भाइ अहिले
कहिले? कसले भनेको?
दाइले।
हो र?
अँ।
हाम्रो थाहा थियो दाइ?
कपाल ठलाएको पुरै ठुलो थियो, फेरि ठुलो गरे।
अँ, अनि त्यो कन्टेनर हेर्दै थियो अरे सुमन, देखाउँदै थियो अरे।
पुरै फुलेछ ठुलो।
अरे कन्टेनर
गाडीमा आएर त्यही हेर्नु आयो होला क्या।
होला होला,
अर्को मान्छे पनि थियो?
अर्को एउटा गाडी आएको थियो, त्यसलाई चाहिँ
ए
भनेपछि चाँडै लाने भयो यही।
नि यसरी घुमाऊ भनेर लग्यो। अनि बुढो पनि निस्केर कालो गाडी, त्यो यस्तो खालको गाडी चढेर आएको छ नि, कालो गाडी है।
अँ अँ
त्यो त त्यहाँ आइपुग्नु भएको थियो त्यतिखेर।
गाडीको अगाडि त्यो चुच्चो, त्यो इगलको जस्तो चुच्चो
अँ
हामीहरूको त्यहाँ साइडमा चाहिँ अरिङ्गाल थियो कि भनेर चाहिँ
जेनेसिस,
जेनेसिस त हो नि,
यसो
बुढोको गाडी जेनेसिस हो फेरि।
बिचमा खाना ओर्नु मिल्छ भनेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ जस त्यसलाई
कालो थियो,
कालो कालो त्यो गाडी त कालै हो।
राम्रोसँगले राखेको थियो। अब कन्टेनरै उठाएर लाने र साउले हाम्रो त्यो अगाडि कन्टेनरै बेचिदिन आँटेको छ
जेनेसिस कि चाहिँ पनि सक्छ बुढो।
होला। आम्माम, त्यो रोडको त्यो तातेको हेर्नु न कस्तो आइरहेको छ कि।
गिरिर आइरहेको छ नि बाफ,
अँ बाफ
त्यो पुरै
बाटो तातेर क्या त्यो
यस्तोमा अनि त्यो हेउन्दे
छ नि अहिले
रात क्या रात
त्यो समुद्रमा गएर के गर्नु दाइ?
लास्टै
पानीमा डुबे डुबे बस्ने, बाहिर निस्क्यो भने बलिहाल्छ।
Something I can't quite explain, but it makes the world feel softer.
अनि हामी चाहिँ अहिले चाहिँ अब त्यहाँ शेर्पा दाई कम्पनीमा एकजना भाइ छ, उसलाई रिसिभ गर्नु जान आँटेको। भाइ त के भन्नु, हामीहरूको त साथी नै भनौँ न, शेर्पा दाईको चाहिँ भाइ। सो उसलाई रिसिभ गर्छु अनि त्यहाँबाट फेरि हामीहरू कन्टिन्यू किमेतिर जान्छौँ। शेर्पा दाईहरूको चाहिँ यो खाना खाने मेस उनीहरूको दाईहरूको आफ्नो है, टिभी पनि रहेछ, नेपाली च्यानल लगाइरहेको छ। र हामीहरूको भन्दा चाहिँ एकदमै राम्रो छ कि शेर्पा दाईहरूको। यहीँ छ धुने कुरो, यहाँ चाहिँ ठुलो है, यो ग्यास त एकदमै ठुलो हो नि, यो भर्र बल्छ।
ठुलो ग्यास हो यो।
यो दुईवटा हो यति है, पहिले त यता पनि थियो जस्तो लागिरहेको थियो।
यहाँ छ त मुनि छ।
ए यो ठुलो है, यो लास्टै ठुलो, यो कम्पनीले दिएको ग्यास हो है। राम्रो त राम्रो छ। कति सबैजना सँगै खाने हो? सबैजना खाना?
राइट।
ल गजब छ, राम्रो छ। जस शेर्पा दाईहरूको जो सबै सुविधाहरू दिएको छ, कम्पनी दाईहरूको राम्रो हो कि। एकचोटि हामीहरू योभन्दा अगाडि
जाने जाने नि हामी पाँचजनै हो।
अँ
पाँचजनै हो, छिन्दाले पनि हो, छिन्दाले हेर्नुलाई पाँचजना गएको थियो। सो फेरि हामीहरू एकचोटि युनाइट भएको छौँ। अब एकैचोटि किमेको खोलातिर गएर भेट्छौँ।
जिन्दा फेरि।
Spaces in your eyes, just a second, then it's gone. I can never let it stay.
हामीहरूको दाईहरू चाहिँ हिजो उता सोलको त्यो हान रिभरमा चाहिँ जेट स्की चाहिँ खेल्नु जानुभएको थियो। जस घुम्ने टाइममा उहाँहरू खेल्नु जानुभएको थियो। अनि त्यो जेट स्कीको 10 मिनटको सिपमान भनेको जस नेपाली 10,000 होइन त, 1 लाख 10 11,000, 11,000 जस्तो चाहिँ, त्यो पनि 10 मिनट गरेको। त्यो त एकदमै महँगो हो नि। अर्को त्यो सानो कायाकिङ के भन्छ नि, त्यो पनि सानो कायाकिङ जस्तो पनि हुन्छ नि, एउटैले यसरी एकजना चढेर।
ए पछाडिबाट तान्ने समातेर
अँ त्यो त झन् महँगो होला जस्तो लागिरहेको
होइन, त्यो चाहिँ फालमा नलाने,
त्यो त
ए त्यो चाहिँ फालमन।
अगाडि एउटा कुदाउँछ होइन, त्यो सानो पानी जहाज जस्तो, अनि
अँ
खुट्टामा त्यो चिप्लिन लाएर सुखी लाएर चिप्लिने।
पछाडि यस्तो समातेर खुट्टामा स्की गर्ने जस्तो क्या, त्यो समातेर चाहिँ फालमा नलाने,
ए त्यो यसो डोरीमा समातेर,
अँ डोरीमा यहीँ हाम्रो यहीँ छिसादोङमा पनि त्यो उसमा गरिराखेको हुन्छ नि, त्यस्तो त गरिरहेको छ त्यहाँ पनि।
आफूले चाहिँ माथि डोरीमा समातेर अनि त्यो मुनि चाहिँ हिउँमा चिप्लिने जस्तो लाएर क्या खुट्टामा चाहिँ।
छिप्ले जस्तो।
तर महँगो हो, लास्टै महँगो हो नि।
कस्तो मौसम खोलिएको छ चाहिँ
यो सिटी भएर पो होला हौ तल त्यतातिर।
एकदमै त हेर्नु त्यो बादल नलागेकोले।
महँगो एरिया नै
सिटी अब
निस्किँदा टक्क हिमाल देखिनु हुनु
ए अति नै उता छ
कोरियामा यसरी निस्किँदा
एउटा डाँडा कट्यो, यस्तै एउटा डाँडा आउँछ अर्को भन्दै थियो क्या।
तपाईँलाई देखेपछि अर्को हिमाल देखे पो आनन्द आउँछ भन्ने कुरो क्या हाम्रो चाहिँ जति गयो।
हिमाल देख्नु पनि जहिले
हिमाल देखिनु पर्ने होइन।
खोला लिएर जानु।
ल तपाईँको के छैन लिनुपर्ने सामान
ठिकै छ नि।
हो र?
ए ज्वाला चाहिँ
चप्पल गर्नु न।
सफल छ त, सफल
ल हामीहरू चाहिँ अहिले चाहिँ ठ्याक्कै यो साङदोङ, यो त साङदोङै हो नि दाइ?
साङदोङ हो नि, साङदोङ खोला
साङदोङको जस खोला हामीहरूको पुरानो कम्पनीदेखि अलिकति माथितिर आइपुगेको छौँ। योभन्दा अगाडिको मेरो त्यो के भन्छ हामीले त्यो खोले साग टिपेको जस त्यही बाटो भएर नि अलिकति अगाडि आए पछाडि चाहिँ जस यहाँ चाहिँ आउन चाहिँ सकिने रहेछ। अनि मान्छेहरू पनि ठिकै गाडीहरू रहेछ है, मान्छेहरू आइराखेकै होला। तर एक महिना जस्तो डेढ महिना जस्तो भइसक्यो पानी नपरेको। अब सायद लाग्दैन पानी चाहिँ त्यति धेरै ठुलो खोला चाहिँ छैन होला, तर यसो एकछिन शीतल भएर रमाउने, यसो एकछिन चिसो हुने भनेर हिसाबले मात्रै आएको हामीहरू, नुहाउने भन्दा पनि। अब नुहाउनुको लागि चाहिँ अब फादा समुद्र जाने हो भने त लास्टै डर थियो होला। ओहो, तर ठाउँ चाहिँ पानी चाहिँ अलिक फोहोर फोहोर टाइपको रहेछ, मान्छेहरू टन्नै आइरहेको रहेछ आउनु चाहिँ। एकदमै शीतल ठाउँमा आइपुगेको छौँ है। यो समुद्रतिर भन्दा चाहिँ यता पनि रहेछ खेल्ने ठाउँ चाहिँ, समुद्र गइराख्नुभन्दा। ओहो, यो पानीमा धेरै अलिक उ हुने भए त ठुलो आउँथ्यो होला, पानी नै आएको छैन है एक डेढ महिनादेखि। सानो सानो माछा पनि रहेछ। एउटाले खतरा ड्रोन उडाइरहेको रहेछ त्यहाँ बसेर। अब त माथि कतातिर लगेको होला। हामी लास्ट इयर त्यो छिसादोङको गुम्बामा पानी देखेर अर्को दिन गएको होइन, त्यो पानी परेको दिन चाहिँ ठुलो आउँदो रहेछ कि, पछाडि त छैन पानी नै। त्यस्तै हुँदो रहेछ। यो पनि यदि खोला बढेको टाइममा पानी परेको टाइममा भन्दा ठुलो आउने रहेछ यहाँ पनि।
ठुलो आउँछ पानी पर्यो भने त।
त्यो शीतल ननुहाए पनि यसो पानी सानी खेलेर जान चाहिँ मिल्ने रहेछ। हो त्यहाँ पनि रहेछ ठाउँ छन् र नि त।
कम्पनीको यो कुखुरा काहीँ पालेको जस्तो छ जस्तो छ यहाँ नजिकै।
होइन यहाँ त्यस्तोमा त नदिनु पर्ने भाइ यार, अलिक माथि कस्तो छ हो र?
माछा पो ठुल्ठुलो देखिरहेको छ है त यहाँ त।
माछा एउटा एउटा अलिक ठुल्ठुलो छ क्या। यो त धमिलो हुन्छ नि त,
ओहो, यो त धमिलो भइहाल्छ नि, यो पत्ता सबै कुहिएको रहेछ कि।
यहाँ धमिलो भने त तल बौलाउँछ नि त, यही पानी झर्ने हो तल है।
अँ
यहाँ आइसक्यो भन्दै आयो भने
आउँदैन त्यसरी त, यहाँ सबैले त्यसरी नै खेल्छ।
तर अब एक ठाउँ बस्ने हो, ऊ माथि बसौँ न एक ठाउँ।
खेल्न त पाइयो बसेर नुहाउनु आउँदै नुहाउने जस्तो पानी नै छैन। ऊ त्यतैबाट झर्ने भए पनि हुने रहेछ सुन भाइ। नुहाइ चाहिँ हुँदैन दाइ, हेर्नु जस खुट्टा डुबाएर चाहिँ बस्नु चाहिँ मिल्यो।
खाँदै बरु चाउचाउ साउचाउ लिएर आउनु पर्नेछ, चाउचाउ खाँदै होइन त।
पानी त चिसो हो नि, भोक लागेछ भाइ। शेर्पा दाइ फेरि तलतिरै झऱ्यो त। हामीले जे सोचेर आएको थियो त्यो चाहिँ भएन है।
पानी घटेर पानी परेकै छैन।
पानी चाहिँ
अब यो बाढी अलिक ठुलो आएर बाढी आएको भने सबै लगेर जान्थ्यो बगाएर, अनि
सफा रहने मुनिको मात्रै रहने।
पछि अनि सफा रहन्थ्यो। अहिले पानी नै आएको छैन त्यही भएर। तर आनन्द हुन्छ है, पानी त चिसो होला होइन? दाइ त तल बस्ने दाइ,
ठिकै छ, जहाँ बसे पनि भइहाल्यो, आफ्नै हो सुमन यो ठाउँ। अब आया
यता आउनु।
त्यहाँभन्दा त यही सफा हुन्छ हौ दाइ, त्यहाँ त धमिलो हुन्छ हौ।
पत्कर छ त्यहाँ दाइ, आउनु न, नआउनु चाहिँ मिल्नु चाहिँ मिल्ने रहेछ। अलिअलि पानी मात्रै जिउमा लगायो भने मात्रै। तर यहाँ अरू टाइममा त खोला त लास्टै ठुलो हुन्छ होला यो,
But it makes the world feel softer when you say my name.
त्यतिकै पानीमा
धमिलो हुन्छ यो पत्ता।
You're always smiling, so I don't really see what it took to get you here or who you had to be.
अब यो बाढी आएको नि त सबै पानीमा बगाएर बाढी आएको
You're always smiling like nothing ever shows how you made it through it all. I guess nobody knows.
हामीले सोचेको जस्तो एकदमै गहिरो पानी चाहिँ नरहेछ। हामीहरू चाहिँ खासमा चाहिँ यसो खोलाहरू पनि खेल्ने अनि अलिकति शीतल हुन्छ, तर जस हाम्रो उता चिसाहरूभन्दा यहाँ चाहिँ एकदमै चिसो पानीहरूले गर्दाखेरि चाहिँ एकदमै राम्रो चाहिँ राम्रो। एकछिन भए पनि आनन्द जस मजाले पानीमा डुबेर बस्यो। अब चाहिँ हामी फेरि रुमतिर नै लाग्नु पर्ला, तर त्योभन्दा अगाडि हल्का केही खाजाहरू खान्छौँ होइन, अनि खाजाहरू खाएर त्यस पछाडि निस्किन्छौँ।
You in all the ways it should. But I've seen the quieter side in the spaces in your eyes. Just a second, then it's gone, like you never let it
एक तिनवटा फिल्म थाप मात्रै भनौँ न अहिले तत्काललाई। आफूहरू जुस ल्याउनु त।
फेन्टा एउटा एउटा साइदा
home you hold that none of it was fake. You're always smiling, so I don't really see what it took to get you here or who you had to be. You're always smiling like nothing ever shows how you made it through it all. I guess nobody knows. There must have been some longer nights, some days you couldn't say we're fine, some moments you just carried through without letting them be seen. Still you show up just the same, with that warmth you never change. Like whatever you've been through only softened how you stay. I don't need to ask you, I don't need to know it all. There's a quiet strength in you that says enough. You're always smiling, so I don't really see what it took to get you here or who you had to be. You're always smiling like nothing ever shows how you made it through it all. I guess nobody knows.
त तातो छ तर यतिको चिसो।
उता राखेको भए त, उता राखेको भए त
ल आइपुग्यो हामीहरू हाम्रो होसुङ खिगे। नजिक नजाऊ है सुमन, ठुलो भइसकेछ अब त हान्छ यसले त। यो चेपमा चाहिँ
रातो ठिकै हुन्छ, कालो चाहिँ डेन्जर हुन्छ है।
ऊ छ कि अरिङ्गाल छ, त्यो मान्छे चाहिँ यो लिन आउँछ भनिरहेको थियो, तर लग्नु चाहिँ लगेको न।
अगाडि कस्तो मजाले फलेको है।
ठुलै भइसकेको छ कि त्यो त कन्टेनर लाने भए चाहिँ यो पनि अब उठाएर लान्थ्यो।
यो देख्यो होला अहिले, यो एकछिन रोक्यो होला सायद।
सकेन। ओहो यो साग कस्तो राम्रो भएको छ। अस्तिको दिन हामीलाई त्यो कम्बोडियन साथीले खुवाउने खालको साग कस्तो मजाको देखिरहेको रहेछ हाम्रो अखुबरे। तर लास्टै घाम छ।
उद्देश्य आएको क्या।
छ त दाइ
तर चेन्ज गर्नुपर्छ होला, फेरि छ छैन।
ल। फेरि हाम्रो
फेरि भनिहाल्यो भ्लग सिद्धियो भनेको त फेरि कन्टिन्यू हुँदै
प्लानिङ भ्लग सक्यो भने कन्टिन्यू फेरि गर्नु परिहाल्यो।
गर्नु परिहाल्यो।
प्लानिङमा थोरै चेन्ज भएको छ। हामी चाहिँ अघि नै रुम आएर एकछिन बसेँ, कफीहरू खाएँ, अनि दाईहरू यतातिर कम्पनीहरू हेर्नुभयो, घुम्नुभयो, एकैछिन पुलहरू खेल्यो, टिटी खेल्यो तल होइन।
कन्टिन्यू गर्नु परेको अवस्था।
अनि अब चाहिँ फेरि
कफी सफी खाएर जाँगेर आइहाल्यो फेरि है।
दादेफो यहाँ नजिकै हो, हादन छेउमा एउटा बिच छ, अनि त्यहीँ जाने भनेर भन्यो।
यहाँ त्यहीँ राखौँ होला भित्रै हो,
त्यही भएर हामी अब फेरि त्यतैतिर लाग्दैछौँ।
त्यहीँ पछाडि राख्दा पनि हुन्छ होला।
के गर्नु, गाडी छ, दाइले जाउँ भनेपछि अब मान्नै पर्यो। दाजुले मानेन भने नत्र कुटिहाल्छ
ए यहाँ गरेछ नि
हो।
अघि खल्तीमा झरिहाल्यो।
अब दाइले फेरि गएन भने कुट्छन्, त्यही भएर फेरि हामी
पाण्डेले मारु भने त बाले जितेन भने बाले छले कुटिहाल्नुहुन्छ भन्छ। गर्मी त गर्मी नै छ है, पौडी खेल्न त के राति बेलुकै भए पनि
हो। बेलुकाको 6 बज्यो, 6 बजे पनि घाम त खत्रै लागिरहेको छ।
सकेकै छ।
भर्खरै आइपुगेको है। ठ्याक्क दादेफो चाहिँ एकदमै राम्रो छ कि यतातिर ठ्याक्क अपार्ट छ है, अपार्टको ठ्याक्कै अगाडिपट्टि चाहिँ पार्कहरू भएको, मान्छेहरू टन्नै आइरहेको छ, लास्टै धेरै रहेछ। आउने मान्छे आउँदै गरेको हो कि फर्किँदै गरेको हो कि।
दामी रहेछ
ओह ओहो, ल क्या रमाइलो छ त यार।
एकदमै। माहौल त गरम गरम छ।
कता गयो शेर्पा त? ए उहाँ अगाडि पुगिसकेको छ। ओह खै के हो भाइ,
के लाने हो यो लानुपर्छ होला।
के लाने होला? होइन होला, लानु त पर्दैन होला।
दाइ कहाँ पुगेँ?
अगाडि यही बाटैबाट हिँडिरहेको छ।
के कुदेन
शीतल यार, क्या मजाको बसिरहेको छ।
यहाँ दाजुभाइ ट्याक्क मजाले दाइ कहाँ पुग्यो?
ओहो उही चाहिँ यहीँ छ।
ल हेसिमिका आइपुग्यो हामी चाहिँ, ठ्याक्क आइपुग्यो हेसिमिकामा चाहिँ ठ्याक्कै आइपुग्यो।
ल स्वागत छ सबैजनालाई। आहा,
ल
के आज इभेन्ट पनि रहेछ कि क्या हो सुमन भाइ यार?
हुन्छ नि त यहाँ त।
यहाँ हेर न, त्यो उतातिरकोमा हेर त, टन्नै यहाँ कन्सर्टहरू पनि रहेछ नि सुमन, कत्रो ठुलो स्टेजै लगाएर रहेछ नि।
रहेछ त त्यहाँ त के के आज भरे बेलुका हुन्छ, बेलुका हुन्छ, बेलुका हुन्छ।
शेर्पा दाई आज रमाइलो दिनमा आइपुगेछौ,
कन्सर्टको लागि अहिले लाइन बसिरहेको छ, टिकट काटेर हो कि हो?
कन्सर्ट हो कि क्या हो?
दाइले गीत हान्नु पऱ्यो आज।
चिसो भयो त दाइ यहाँ त आउने बित्तिकै।
भिडियो त भ्लग त हुन्छ होला नि दाइ खिच्न।
हुन्छ, केही फरक पर्दैन, यहाँ कसैले केही पनि भन्दैन। खेल्नु चाहिँ त्यति खेलेको नरहेछ दाइ, तर बाटो बनाएको सुमन, सुमन बाटो भत्केला यता।
कहाँनिर बस्ने हामी दाइ।
कहाँ अब शेर्पा दाइले यहाँ लिएर आउँदैछ, जाउँ न। कता बस्ने हो र?
खोइ केटाहरू
मान्छेहरू त्यति नुहाएको छैन दाइ, कि नुहाउनु दिएको छैन
के होला, आज माइक त खोल्दै थियो,
कन्सर्ट रहेछ कि आज?
होला, त्यही भएर।
कन्सर्ट पनि हेर्नुपर्छ भरे बेलुका होला।
छाल आइरहेछ। पुरै।
खोइ छाल चाहिँ ठुलो आएकोले गर्दा होला। भिडियो बनाइराखेको रहेछ हो।
बन्द भइसकेको अरे क्या।
हेत्तेरिका।
ल हामी चाहिँ अलिकति ढिलो जस्तो आइयो 6 बजेतिर। अनि अब 6 बजे आएकोले गर्दाखेरि चाहिँ जस स्विमिङ गर्नु चाहिँ 6 बजे पछाडि चाहिँ नपाउने रहेछ। तर अहिले पनि मान्छेहरू अलिअलि खेल्नु चाहिँ खेलिरहेको छ। आज हामीहरू चाहिँ अघि खोला गएको थिएँ, त्यति त्यहाँ पनि स्विमिङ गर्नु पाएन। अनि यहाँ अब आउँदाखेरि दादेखोमा पनि स्विमिङ चाहिँ क्लोज भइसकेको रहेछ। तर बेलुकाखेरि कन्सर्ट चाहिँ हुन लागिरहेको छ। मान्छेहरूको अहिले पनि भिडभाड त लास्टै छ होइन, रमाइलो छ। तर जस चिसो यहाँ आइसके पछाडि चाहिँ एकदमै फ्रेस चाहिँ फिल चाहिँ भइरहेको छ। दुईजना साथीहरूलाई उता देखाइदेऊ, उहाँ दुईजना। सनसेटको भ्यू पनि राम्रो देखिन्छ होला हौ दाइ, बरु सनसेटको भ्यू राम्रो देखिन्छ होला कि अहिले बेलुकातिर। हाम्रो दिन चाहिँ यत्तिकै गयो फर्स्ट डे। आज हाम्रो येरुम युगा भन्छ समर भ्याकेसनको फर्स्ट डे चाहिँ यत्तिकै। आज दिनभरि चाहिँ यही यस्तै हो। ल सनसेट हुन लागिरहेछ। सनसेटको भ्यू चाहिँ खतरा देखिन्छ होला सुमन।
आउँदै आउँछ, चढो आउने छ राम्रो चाहिँ। आज चाहिँ एकदमै खुल्ला छ।
सो बेलुकीखेरिको टाइम चाहिँ सनसेट हुन लागिरहेको छ। सो एकैछिन त्यसैको म हाइपर ल्याप्स लिँदैछु। यस्तो राम्रो देखेको छु यो गोल्डन आवर है। आफूले यहाँ चाहिँ एकदम प्रत्यक्ष हेर्दाखेरि चाहिँ यति राम्रो देखेको छ कि यो समुद्रमा होइन टक्क लगाएर यस्तो राम्रो त्यसको टक आएको छ, हेर्नु न ल। यस्तो मजाको सनसेट हुन आँटिरहेको छ। अनि यहाँ फेरि कन्सर्ट दर्रो चलिरहेको छ। तर कपिराइट त आउँछ होला, तर कपिराइट आए पनि मलाई चाहिँ मेरो त्यो च्यानल चाहिँ मोनिटाइज भएको छ नि, त्यही भएर वास्ता लाग्दैन। म चाहिँ लगाइदिन्छु ड्याङडुङ पारेर जे पनि खिचेर।
감사합니다. 어디서 또 1코를 외쳐주시네요.
ठ्याक्क सनसेटको टाइम भयो अब चाहिँ।
아유, 감사합니다. 우리 영탁 선배님 팬분들 진짜 최고네요.
ओहो